तपाईहरू पनि आफ्नो मोबाइलमा स्क्रिन लक लगाउन चाहनुहुन्छ, तपाईहरूले आफ्नो मोबाइल अरू कुनै मान्छेले नचलाओस् भन्ने चाहनुहुन्छ अथवा तपाईको मोबाइल हराइसकेपछि कुनै अननोन मान्छेले तपाईको मोबाइलमा विभिन्न एक्टिभिटिजहरू नगरोस् भन्ने चाहनुहुन्छ भने तपाईले अहिले नै आफ्नो मोबाइलमा स्क्रिन लक लगाइहाल्नुहोस्। साथीहरू, तपाईलाई आफ्नो मोबाइलमा स्क्रिन लक कसरी लगाउने तरिका थाहा छैन अथवा तपाईले मोबाइल पहिलो पटक चलाउँदै हुनुहुन्छ अथवा तपाईलाई आफ्नो मोबाइलको विभिन्न सेटिङहरूको बारेमा त्यति नलेज छैन भने आजको यस भिडियोमा आफ्नो मोबाइलमा स्क्रिन लक कसरी लगाउन सकिन्छ यो भिडियोमा मैले तरिका सिकाएको छु। साथीहरू, यो भिडियोलाई तपाईले अन्तसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो मोबाइलमा स्क्रिन लक लगाउनको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको सेटिङ एपलाई ओपन गर्नुहोला। मैले जस्ट साथीहरू आफ्नो मोबाइलको सेटिङलाई ओपन गर्दैछु। यसरी आफ्नो मोबाइलको सेटिङलाई ओपन गरिसकेपछि यदि तपाईहरूको मोबाइलको सेटिङमा सर्चको अप्सन दिएको छ भने तपाईले सर्चको अप्सनमा क्लिक गरेर पासवर्ड एन्ड सेक्युरिटी सर्च गर्नुहोला। मैले जस्ट यहाँ पासवर्ड एन्ड सेक्युरिटी सर्च गरेको छु। हेर्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटीको अप्सन यहाँ आइसकेको छ। साथीहरू, यदि तपाईको मोबाइलको सेटिङमा सर्चको अप्सन दिएको छैन भने तपाईले तलतिर स्क्रल गर्नुहोला। तपाईले तलतिर पासवर्ड एन्ड सेक्युरिटीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले पासवर्ड एन्ड सेक्युरिटीको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू, पासवर्ड एन्ड सेक्युरिटीको अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईले लक स्क्रिन पासवर्ड, त्यस्तै यहाँ फेस लक लगाउने अप्सन, त्यस्तै यहाँ फिङ्गर प्रिन्ट लगाउने अप्सन, यस्ता थुप्रै अप्सनहरू हेर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईले यहाँ सबैभन्दा पहिला लक स्क्रिन पासवर्डमा क्लिक गरिदिनु होला। मैले जस्ट लक स्क्रिन पासवर्डमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि सिलेक्ट पासवर्ड टाइप हेर्न सक्नुहुन्छ। यसमा तपाईले नम्बरिक, अल्फाबेटिकल, त्यस्तै यहाँ तपाईले प्याटर्न लगाउन सक्नुहुन्छ। यहाँ तपाईले जस्तो इच्छा लाग्छ तपाईले त्यस्तो लगाउनु होला। मैले जस्ट यहाँ नम्बरिकमा क्लिक गरेको छु, किनकि साथीहरू मैले पिन नम्बर यहाँ लगाउन चाहिएको छु। तपाईले यदि अल्फाबेटिकल लगाउन चाहनुहुन्छ भने तपाईले अल्फा लगाउन सक्नुहुन्छ, त्यस्तै प्याटर्न लगाउन सक्नुहुन्छ। मैले जस्ट यहाँ नम्बरिकमा सेलेक्ट गरिदिन्छु, तपाईहरूले आफ्नो अनुसार सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा इम्पोर्टेन्ट नोटिस भनेर आएको छ। यहाँ भनिएको छ साथीहरू, खासमा यदि तपाईले आफ्नो मोबाइलमा स्क्रिन लक लगाइसकेपछि तपाईले त्यो स्क्रिन लक यदि बिर्सिनु भयो भने तपाईले त्यो स्क्रिन लकलाई तपाईले खोल्न सक्नु हुँदैन। त्यस कारणले तपाईले एकदमै ध्यानपूर्वक आफ्नो मोबाइलमा स्क्रिन लक लगाउँदाखेरि तपाईलाई याद हुने डिजिटहरू, पिन नम्बरहरू या अल्फाहरू तपाईले लगाउनु होला। अब तपाईले यसमा तपाईले कन्टिन्यूमा यदि क्लिक गर्नुहुन्छ भने अब तपाईले आफ्नो मोबाइलको स्क्रिन जो लक जुन नम्बर लगाउन चाहनुहुन्छ त्यो लक नम्बर लक लगाउनु होला, या अल्फा राख्नु चाहनुहुन्छ भने अल्फा राख्नु होला। राखेर तपाईले जस्ट नेक्स्टमा क्लिक गर्नु होला र त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ न्युमेरिकमा इन युज आइसकेको छ, तपाईकोमा पनि आइहाल्छ। यहाँ टर्न अन फिङ्गर प्रिन्ट अनलक हेर्न सक्नुहुन्छ। यसलाई अहिलेको लागि मैले अफ गरेको छु। तपाईले यो फिङ्गर प्रिन्ट लक पनि अहिले लगाउन सक्नुहुन्छ। त साथीहरू, तपाईले यसरी गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।